बरबटे जुनियर बेसिक स्कुलमा सञ्चालित दार्जीलिङ स्वालो होमस्टे अनि रिभर्स अफ लिभिङ वाटर फेलोसिप बरबटे बस्ती रक-गाडन दार्जीलिङ द्वारा आयोजित विन्टर क्याम्प 2025 हिज 30 जनवरीको दिन समापन गरियो। लाक्पा छिरिङ डुक्पाको अध्यक्षतामा गरिएको यस समापन कार्यक्रममा प्रमुख अतिथि प्रेमियस भुटिया, विशिष्ट अतिथि पञ्चायत प्रधान डोमा डुक्पा लगायत क्षेत्रका चारवटा समाजका प्रतिनिधिहरू क्रमैले जेके राई, सुशील सुब्बा, सुरेन सुब्बा, जगदीश लिम्बू, निता सुब्बा आदि उपस्थित रहेका थिए। पप्पु लामा अनि रोजमेरी छेत्रीले सञ्चालन गरेको कार्यक्रममा मिस माला राईद्वारा स्वागत भाषण राखिएको थियो। हिजो भएको समापन कार्यक्रममा विद्यार्थी नानीहरूको निम्ति विभिन्न खेलहरू लगायत युवाहरूको ब्याडमिन्टन फाइनल खेल पनि सम्पन्न गरिएको थियो। खेलकुदको कार्यभार सामान्य जिम्मा जेके राईले लिएका थिए। यसरी नै कार्यक्रमबीच प्रमुख अतिथि प्रिमियस भुटियाले गाउँलाई नशामुक्त कसरी बनाउनु पर्ने विषयमा आफ्नो मिठो सम्भाषणमा सल्लाह सुझाव दिए। उपस्थित अन्य अतिथि प्रशान्त थापा, विश्वास लिम्बू, जगदीश मुखियाले वक्तव्यको क्रममा आआफ्नो विचार राखे भने अन्तमा बरबटे जुनियर बेसिक स्कुलका प्रधानाध्यापिका रेजिना प्रधानले कार्यक्रमलाई सहयोग पुर्याउनुहुने सबैलाई धन्यवाद दिँदै विन्टर क्याम्पसितै कार्यक्रमलाई सभापतिको अनुमति लिएर समाप्त भएको घोषणा गरिन्।
मञ्चमा जतिजना हुनुहुन्छ उहाँहरूको सबैको अनुमति लिएर हामी लोवर बरबटिया ग्राम सुधार समाजका एउटा सल्लाहकार भएको कारणले गर्दा दुई शब्द राखिदिनु भन्ने भएर तपाईँहरू समक्ष दुई शब्द राख्न गइरहेको छु। र भुल।
एक महिनाको यो विन्टर क्याम्प चलेको थियो, जसको सफलतापूर्वक कार्यक्रम सम्पन्न भएर आज यसको समापन कार्यक्रम आयोजित भइरहेको छ।
इन the long run बहुत वर्ष खाएँ, बहुत सताएँ, के के गरेँ गरेँ गरेँ, अनि र पनि बाँचिरहेँ बाँचिरहेँ बाँचिरहेँ। त्यसले गर्दाखेरि अहिले कतिले सोध्छ भने तिम्रो केही दुख्दैन भन्छ क्या। अब त्यत्रो मारेको मान्छे दुख्नुपर्ने हो नि त, लिभर सिभर केही पनि दुख्दैन क्या। अब मैले भने मेरो दाँत छैन, त्यो पनि दुख्दैन, टाउको पनि दुख्दैन, नाक पनि दुख्दैन, केही पनि दुख्दैन, खुट्टा पनि दुख्दैन, यति साह्रो मन पनि दुख्दैन। अब कसैले के भने मन पनि दुख्दैन मेरो, सिधै कुरो। अनि भगवान्को एउटा इच्छा है, म भन्छु जहिले पनि this divine intervention. म एउटा क्याथोलिक केटा हो, क्रिस्चियन हो, धर्मको कुरा नगरौँ, तर अब बिङ अ क्रिस्चियन मैले फादरलाई पनि सताएँ। गिर्जा पनि जान्थेँ, अब कोही बेला पनि आमाले कराउँथ्यो, पैसै दिँदैन, गिर्जामा गएर गरेर बस्थेँ क्या। कहिले गिर्जा तुइन्छ खाउँ भएको क्या मलाई। तर पछि बाहिर निस्किँदा त्यो दुईजना बाजेले त नानी तँ साह्रै राम्रो, के राम्रो प्रार्थना गरेको, म प्रार्थना गरेको होइन नि, झुकिन्छ बाजेहरू बिचराहरू है। अन्त मैले तर अब दुनियाँलाई झुक्काएँ, लास्टमा चाहिँ के भयो भने म आफै झुकेको रहेछु। तर आज म भगवान्लाई धन्यवाद दिन्छु, तपाईँहरूको अगाडि यसरी बोल्नु पनि सक्दैछु। जब माथि म दुईजना अगाडि पनि म हिँड्नु सक्दिनँ। मेरै गाउँमा अब म कलेज जान्थेँ, कलेज पनि पढेँ म फेरि, तर अब सुनेको न कथा, म कलेज पढ्दाखेरि चाहिँ म 10 क्लास पास गर्नु चाहिँ मलाई 5 वर्ष लाग्थ्यो। म हाँस्ने कुरो होइन, फेलै भयो त भयो नि अब, तर म मूर्ख होइन, लेख्नै नसक्ने भइरहेको क्या, लेख्नै नसक्दाखेरि चाहिँ 5 वर्ष लाग्यो। तर मान्छेले अलिकति ओ तिमी 5 वर्ष फेल भयो भने म 5 वर्ष फेल भएको छैन, 4 वर्ष फेल भएर 5 वर्षको चाहिँ पास। त्यहाँदेखि 11, 12 हाई स्कुल पढेँ, त्यहाँदेखि सेन्ट जोसेफ्स कलेज पढ्थेँ। हाम्रो समयमा यहाँ उहाँहरूलाई पुरानोहरूलाई थाहा छ होला, सेन्ट जोसेफ्स कलेजमा एडमिसन पाउनु चाहिँ भयङ्करै साह्रो थियो क्या। अनि म जस्तो मूर्खले चाहिँ कसरी पाएँ होला फेरि? There is reason behind it. म चाहिँ के, म एउटा क्रिस्चियन केटा हो। हाम्रो क्याथोलिकको अनुसार चाहिँ हामीले एउटा फादर, आजकल छैन, पहिलाको जमानामा त्यो थियो, फादरले एउटा रिकमेन्डेसन लेखेर चाहिँ मलाई चर्चमा के अरे स्कुल कलेजमा एडमिसन दिनै पर्ने, बिङ अ क्याथोलिक। अनि म फादर डेभिड भन्ने हुनुहुन्थ्यो, म चट्ट गएँ, फादर म Saint Joseph college first year join गरौँ भनेको त फादर सक भइदियो, तँ कहाँबाट पास भइस्? फादरले पनि नबतायो, धर्मको मान्छेले न। म फर्स्ट इयर भन्दा चाहिँ अतालेको, त्यो 11 भन्नु पनि नअताले नि। हाम्रो समयमा फेरि 11, 12 पनि कलेजमा थिएँ है। अन्त मैले भने फर्स्ट इयर पढ्छु भन्दा फादर अताल्यो क्या। अन्त मैले भने 11, 12 चाहिँ म हाई स्कुलबाट पास, र पनि लेखिदिँदैन क्या, विश्वासै नरहेको नि फादर। अन्त मलाई त रिस उठ्दै गयो, म माथि त राख्थेँ फेरि हल्लिरहेको। फादर लेख्छ लेख्दैन लेख्दैन भने चाहिँ म यताबाट आएर गिर्जामा आएर हिन्दू भए मुस्लिम भए कराउँछु भन्थेँ क्या। लेखिदियो। मतलब मलाई अहिले सोच्दाखेरि मैले कसै एउटा राम्रो स्टुडेन्टको जग्गा पनि खाइदिएँ कि जस्तो पनि लाग्छ क्या। तर एनिवे कलेज पढेँ, सेन्ट जोसेफ्स कलेज पढेँ। अब फर्स्ट दिन कलेज गएको फेरि घमण्डी भएर क्या, अब म त हो एडिक्टहरू, म त्यो भन्दा दुई प्रकार हुन्छ, एउटा एडिक्ट, एउटा अर्को खाने क्या, अर्को चाहिँ घरमा बनाउने खाने त्यो ठेटाहरू बानेको क्या है, अर्को चाहिँ अब त्यो उडिहिँड्ने क्या। म चाहिँ उडिहिँड्ने खाने मान्छे, मुख आँखा चाहिँ फेरि अब ओभर ह्यान्डसम लाग्दिन्थ्यो नि, चौरस्तामा। मलाई देख्छ त्यो केटीले मलाई हेरेको हो, त्यसले मलाई हेर्दैछ, आमा ओभर ह्यान्डसम लाग्थ्यो नि। अहिले राम्ररी सोचेर हेर्नु चाहिँ हेरेको रहेछ लाल सिंहान भएको रहेछ, कस्तो चाहिँ थियो होला म है। तर एनिवे आज तपाईँहरूको यो बरबोटे गाउँमा, सरी बरबोटे भन्ने हुनु त अहिले गाउँमा अब त्यो पुरानै नाम हो है। म मेरो गाउँमा पनि छ बिहा गरेर आएकोहरू, मैले पनि ल्याएको कहाँको जय हुन्छ होला, तर हुनु पाइनँ, के गर्नु, एक्लै भयो।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गाउँवासीलाई हामी हाम्रो सम्पूर्ण समाजको तर्फबाट धन्यवाद दिँदै आज हाम्रो
ज्यूको पौडीमा गरिरहेका छौँ। र उहाँहरूको हातबाट हस्तान्तरण गरिरहेका छौँ। र अब हामी सानो एउटा मेडल प्रदान गरिरहेका छौँ। सबैले क्ल्यापिङ गरिदिनु होला। र यसरी नै हामीले एउटा सर्टिफिकेटको पनि एउटा बन्दोबस्त गरेका छौँ। सबैले हर्ष सर्टिफिकेट अनि मेडलहरू प्रदान गरिरहेका छौँ। यसरी नै अरू सेकेन्ड हुने निमोस छेत्री, मास्टर निमोस छेत्री, मास्टर उत्कृष्ट छेत्री, लाइनमा बसिदिनु नानीहरू।
Tamang. First, Yoel Subba second, eating the biscuits मा आकाङ्क्षा सुब्बा, योएल सुब्बा सेकेन्ड, थर्डमा शिवम राई। र यसरी नै र ग्रुप बीबाट समृद्धि राई, ग्रुप बीबाट समृद्धि राई, रेबो मुखिया, रोयल मुखिया, एन्जल प्रधान छ भने अहिले हामी त्यसलाई फेरबदल गर्नेछौँ। तपाईँहरू कहीँ नजाइदिनु होला। अब हामी छैटौँ चरणमा जाँदछौँ। स्पोर्ट मार्बल रेस, स्पोर्ट मार्बल रेसमा र सेम गेममा ग्रुप बीबाट रोयल मुखिया, अङ्किता राई, समृद्धि राई, उहाँहरूलाई मेडल दिन हुन आग्रह गर्दछु। ल, सुरेश सुब्बाजीलाई धन्यवाद दिँदै गर्नु ल। मिस सानो भेट हाम्रा जेके राई सरको पहलबाट दिएका छौँ। र यसरी नै निर्मल छेत्री, उहाँ दुईजना नानीहरू एकदम एक दिन पनि एब्सेन्ट नबसिकन कन्टिन्युली यो विन्टर क्याम्पमा आइदिएकोमा धन्यवाद चढाउँदछु र उहाँलाई हामी दिइरहेका छौँ पारितोषिक। र हामीले सात्विक सुब्बालाई हामी यहाँ निम्ताउँदछौँ। उहाँ बेस्ट क्यारेक्टर र यो वितरण गर्नका लागि हाम्रो मास्टर प्रशान्त उहाँलाई निम्ताउँदछौँ।
दिइरहेको छु। यो गिफ्ट आफ्नो आफ्नो ग्रुपमा सबैलाई बाँडेर लानेमा हामी अनुरोध गर्दछौँ। तपाईँहरूको ग्रुप याद होला। र अब हामी इच्छेन डुक्पा, शोभा राई, राजेश छेत्री, माला मिसलाई म यहाँ निम्ताउँदछु। माला मिस, खुसी लेप्चा, अनन्या गुरुङ, रोशन राई, सोनु राई, सोनु राई र आशिष राई। आशिष गुरुङ। र तपाईँहरू सबै त्यहीँ बसिदिनु होला, किनभने हामीले चियापानी।
अनि तपाईँको असल मेसेजको लागि हामी तपाईँलाई एकदमै धन्यवाद म दिन चाहन्छु। अनि यसरी नै आजको विशिष्ट अतिथि हाम्रो बहिनी डोमा डुक्पाज्यूलाई उहाँले पनि आज हाम्रो निम्ति समय निकालिदिनु भएको लागि उहाँलाई धन्यवाद दिन्छौँ।
नमस्कार। विशेष गरी म तपाईँहरूलाई जानकारी गराउन भन्दा अघि मेरो नाम पप्पु लामा र हामीले चाहिँ यो विन्टर क्याम्प चाहिँ अब हाम्रो यहाँको मसिना नानीहरूको लागि भनेर चाहिँ हामीले गरेको थियौँ। र बिचमा आएर यहाँ हाम्रो युवा युवती भाइहरूले पनि एउटा ब्याडमिन्टनको एउटा खेल पनि हामी गरौँ र त्यसमा हामी त्यस दिन नै एउटा फाइनल गर्नुपर्छ भन्ने उहाँहरूले एउटा ममाथि एउटा राख्नुभयो एउटा विचारहरू। र त्यसले गर्दाखेरि आज हामीले यो विन्टर क्याम्पलाई एक महिने हो खासमा चाहिँ, तर एक महिने गर्नुभन्दा अगाडि हामीले चाहिँ के सोचेको थियौँ भने यसलाई अलिकति निरन्तरता दिनुपर्छ, 1.5 महिना चाहिँ गर्नुपर्छ होला भन्ने थियो। तर एउटा एज अ म पनि एउटा शिक्षक भएको नाताले अब हाम्रो 1.5 महिनाको छुट्टी हुन्छ, तीमध्ये अब एक महिना त हामीले यहाँ बिताएपछि 15 दिन चाहिँ एउटा रेस्ट गर्नुपर्छ होला भन्ने हिसाबले चाहिँ अन्त आज चाहिँ हामीले 30/1/2025 को दिनमा चाहिँ हामीले यो अन्तिम यो नानीहरूको विन्टर क्याम्प साथै यो फाइनल गेमहरू, स्पोर्ट्सहरू हामीले अर्गनाइज गरेको थियौँ।
तपाईँ के भन्न चाहनुहुन्छ? विन्टर क्याम्पको मेन आयोजक त म तपाईँ जस्तै नै लाग्यो, के भन्न चाहनुहुन्छ?
विशेष गरी रिभर्स अफ लिभिङ वाटर फेलोसिप चर्चको मुख्य दर्शन नै हाम्रो शिक्षा र खेलकुदलाई अगाडि बढाउनु हो। दार्जिलिङको नानीहरूले मौका पाउनुपर्छ, दार्जिलिङको नानीहरू अगाडि बढ्नुपर्छ र यो भिजन हाम्रो छ। अनि यो भिजनलाई अगाडि बढाउनको लागि विशेष गरी हाम्रो भेना पप्पु लामा सरज्यू, उहाँको होमस्टे पनि छ, स्वालो होमस्टे। अनि स्वालो होमस्टे साथै रिभर्स अफ लिभिङ वाटर फेलोसिप चर्चको कोलाबोरेसनबाट यो एक महिनाको विन्टर क्याम्प राम्रो प्रकारले सञ्चालन हुन सक्यो। अनि यहाँ हामीले विशेष गरी शिक्षालाई मात्र ध्यान दिएनौँ, तर नानीहरूले ब्याडमिन्टन सिक्ने खेल्ने मौका पनि पायो। अनि विशेष गरी यहाँ गाउँको मान्छेहरू योपालि एकदमै धेरै खुसी भयो। अघि यो हाम्रो कार्यक्रम सकिए पश्चात धेरैजनाले मलाई भन्दै थियो, योपालि मलाई धेरै खुसी लाग्यो, कारण म गाउँमा आउजाउ गर्दाखेरि धेरैजना नानीहरूको हातमा खाता किताब, धेरैजना नानीहरूको हातमा ब्याडमिन्टनहरू देख्दाखेरि मलाई धेरै खुसी लागेछ। अनि सबैजना आएर भन्यो कि अर्को पालि अझै भव्य रूपमा यो कामहरू हामी मिलेर गर्नुपर्छ भनेर भन्नुभयो। र लोवर बरबटे, अप्पर बरबटेका समाजहरू पनि यसमा सहभागी भएका थिए। उहाँहरूप्रति पनि म अति नै आभारी छु अनि धन्यवाद प्रकट पनि गर्छु। विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो पप्पु लामा सरज्यूलाई अनि हाम्रो जेके सर र मिस रेजिना, हाम्रो टिचर्सहरू, भोलिन्टियर्सहरू, साथै रिभर्स अफ लिभिङ फेलोसिपका चर्चका पास्टर्सहरूलाई पनि म अनि साथै सदस्यहरू जसले आर्थिक क्षेत्रमा उहाँहरूलाई सहायता पुर्याउनु भयो, उहाँहरूप्रति पनि म एकदमै धन्यवादी छु।
यो विन्टर जुन क्याम्प तपाईँहरूले लगाउनु भयो एक महिनाको है, यो नानीहरूले कस्तो खालके तपाईँहरूले चाहिँ सिकाउनु भयो, के सिकाउनु भयो यसमा चाहिँ? यो बेसिक नलेज कस्तो दिनुभयो उहाँहरूलाई सर भन्नु
यसबारेमा चाहिँ के थियो भन्दाखेरि हामीले जति सक्दो चाहिँ हामीले स्कुले जुन उहाँहरूले पढाइ गर्छ त्यो त स्कुलमा उहाँहरूले लेखाइ पढाइ त गरि नै रहेको हुन्छ कि, र त्यसमा चाहिँ अब हामीले चाहिँ नानीहरूलाई पनि अब पढ्नु लेख्नु भनेपछि उनीहरूले अल्छी मानिहाल्छ क्या त। र त्यस कारणले हामीले चाहिँ यहाँनिर एसेम्ब्ली जब हामीले राष्ट्रिय गान सकिसकेपछि चाहिँ हामीले एसेम्ब्ली लगाउँथ्यौँ। एसेम्ब्लीको टाइममा नै मैले चाहिँ एउटा बेसिक जेनरल नलेजहरू क्या त, जस्तै त्यो चाहिँ कस्तो भने दार्जिलिङकै वरिपरिका विषयहरूमा जस्तै रक-गार्डन कसले बनायो, गङ्गामाया कसले बनायो, जस्तै अब तल हाम्रो हाइडल जुन बत्तीकल पावर हाउस छ त्यो कहिले इस्टाब्लिस भयो होइन, एचएमआईको फुल फर्म के हो, अब जू भन्छ मान्छेले, नानीहरूले जू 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 भन्छ, जूको नामै छैन क्या, जूको नाम के हो त्यसबारेमा, जस्तै राष्ट्रिय पिता कसलाई भनिन्छ, तेन्जिङ नोर्गे, हाम्रो जुन तेन्जिङ नोर्गेको विषयमा त्यस्तो धेरैवटा कुराहरू क्या मैले बारम्बार डे बाई डे चाहिँ उहाँहरूलाई राख्थेँ। अन्त मेन कुरो चाहिँ हामीले नानीहरूलाई चाहिँ कस्तो भने यो क्याम्प राख्नुको मेन उद्देश्य यो पनि थियो कि नानीहरू विन्टरमा चाहिँ अब जङ्गलतिर कता कता के के बदमासी कामहरू गर्छ होइन, र कोही कसै नानीहरू चाहिँ फेरि आमा बाउले मोबाइल दिएपछि बिहानदेखिको बेलुकैसम्म त्यो मोबाइलमै झुन्डिरहन्छ। र त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ कि मैले त्यो नानीहरूको चाहिँ केही समयको लागि चाहिँ त्यो नानीहरूको आँखालाई चाहिँ मैले सेभ गर्नु सकेँ भन्ने चाहिँ मलाई लागेको छ क्या त।
भने तपाईँहरूको जुन यो क्याम्पको मोटिभ चाहिँ मिक्सअप थिम थियो।
यो मिक्सअपमै छ, तर अब त्यही सबै अब यो जेनरल नलेजदेखि लिएर अन्य जस्तै अब मिसहरूले अब अर्कै प्रकारको एउटा क्लासहरू गराउनु भयो होइन। जस्तै अघि तपाईँले अब गेम्समा पनि तपाईँले एउटा के देख्नुभयो भन्दा चाहिँ त्यो गेम्स हो, तर हामीले त्यहाँनिर एउटा म्याच होइन हिसाबको त्यो राख्यौँ नि। अब त्यसले चाहिँ के सिकाउँछ भन्दाखेरि एउटा क्लास पनि भयो प्लस स्पोर्ट्स पनि भयो क्या त। त्यो चाहिँ हाम्रो उ थियो मोटिभ।